म यही बाटो भएर जान्थेँ, मेरो बस्ती जाँदाखेरि डल्ला जाँदाखेरि यही बाटो भएर तल बाटो पनि गएको थिएँ। यही बाटो भएर यो माथि टिस्टोङ पालुङ हुँदै यसै मन्दिर भएर तल जानु पर्थ्यो। त्यस्तो बेलामा त्यो बेला चाहिँ नि कहिलेकाहीँ मैले परिवारसँग भेट भइरहन्थ्यो र उहाँ चाहिँ नि मैले उहाँलाई हुन त पहिले पनि जेलमा भेटेको हो। विद्यार्थी आन्दोलनको बेलामा हामीलाई पक्रेर केन्द्रीय कारागारमा राखेको थियो। उहाँलाई पहिलेदेखि नै त्यहाँ राखिएको रहेछ। उहाँसँग मेरो भेट भइगई केन्द्रीय कारागारमा हो। अत्यन्तै सहयोगी, यो काइन्ड हार्टेड भन्ने हुन्छ, दयाका अत्यन्तै सबका प्रति दया राख्ने सहयोगी व्यक्ति हुनुहुन्थ्यो उहाँ। अस्ति पनि मैले उहाँको स्वास्थ्य साँच्चीकै बिग्रिया थाहा पाएपछि उहाँलाई भेट्न गएँ। उहाँलाई चाहिँ नि धेरै बाँधिने भन्नुहुन्थ्यो, म यस्तो यति चाँडै जानु लागेको थिएन। मैले चिन्ता नगर्नु, एकछिन बाँच्नुहुन्छ, अरू स्वास्थ्यको लागि उपचारको लागि कुरा गरौँला, डाक्टरसँग कुरा गरौँला भनेको थियो। तर उहाँ चाहिँ भन्नुहुन्थ्यो अब चाहिँ मेरो धेरै छैन भन्नुहुन्थ्यो, उहाँ चाहिँ बाँच्ने कुरा छैन हुन्थ्यो। त्यस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्न। तर उहाँले छोडेर गएका कामहरू, उहाँले देखाएको बाटोमा सम्पूर्ण नेपाली काङ्ग्रेसले लाग्नुपर्छ, धादिङका दाजुभाइहरूले पनि लाग्नुपर्छ, दाजुभाइहरूले पनि। त्यसकारण अत्यन्तै महत्त्वपूर्ण नेता, धेरै ठुलो त्यागी, सहयोगी र जनताका प्रति अत्यन्तै आत्मीय भावना राख्ने नेता हाम्रो माझमा हुनुहुन्न। तर अब हामीले श्रद्धाञ्जली सभा ठिक छ, तर उहाँले छोडेका कामहरू पनि हामीले पुरा गर्नुपर्नेछ। त्यसै कारणले म धेरै समय तपाईँहरूको लिन चाहन्न। उहाँले छोडेर गएका कुराहरू, यो ठाउँ धादिङ दोस्रो केही पनि थिएन। अहिले त बाटो बन्यो, दुईवटा बाटो बनिएको छ, पुगेको छ, कति विकास भइसकेको छ। अहिले पहिले यस्तो थिएन। त्यो ठाउँमा जन्मिएर उहाँले चाहिँ नि जुन प्रजातन्त्रको लागि लड्नुभयो, आन्दोलन गर्नुभयो, जेल जानुभयो र बन्दुक पनि उठाउनुभयो उहाँले प्रजातन्त्रको लागि। र प्रजातन्त्र मात्रै गणतन्त्र स्थापना भएको हेर्नु पनि पाउनुभयो उहाँले। त्यस मानेमा उहाँले चाहिँ नि हाम्रो ठुल्ठुला नेताहरूले प्रजातन्त्र गणतन्त्र लडे, तर धेरै कमीले आफ्ना आँखा अगाडि देख्न हेर्न पाएनन्। उहाँले चाहिँ नि प्रजातन्त्र स्थापना भएको हेर्न पाउनुभयो, गणतन्त्र स्थापना भएको पनि हेर्न पाउनुभयो। उहाँको चाहिँ नि यो चाहिँ नि उहाँको इच्छा थियो, जहिले पनि जो प्राप्त भएको हामीले प्राप्त गरेको छ उपलब्धिहरू, त्यो कुनै पनि हालतमा नगुमोस्। त्यो चाहिँ नि सदा सदाका लागि स्थायी रूपमा जनताका निम्ति काम होस्। त्यसको निम्ति जनता ठुलो कुरो हो, महत्त्वपूर्ण। त्यसैले चाहिँ नि जनता नै हो मालिक यो देशको। जनताको सेवा गर्न सक्यौँ, जनताको लागि हामी लड्न सक्यौँ भनेदेखिलाई जनताले जहिले पनि काङ्ग्रेसलाई सहयोग गर्नेछ, नेपालको प्रजातन्त्रको लागि पनि जनता समर्पित भएर सहयोग गर्नेछ भन्ने उहाँको विश्वास थियो। यही काम हामी लाग्नुपर्छ भन्ने धारणा छ। एउटा दुईवटा कुरा के छ भने अहिलेको जो संविधान हामीले बनाएका छौँ, राम्रो संविधान बनेको छ। एउटा कुरा के छ भने यो संविधानले कुनै पनि पार्टीको बहुमत ल्याउनु गाह्रो छ।